देखो न गाइस, देखो न, देखो न।
गाह्रो छ नि रीतिथिति बुझाउन गाइजहरू। रिम्सा र नुमा।
दुई मुठा भए पनि कति भारी छ।
कहाँबाट आएछ?
ए, नुमा, के ल।
भित्र पस, भित्र।
ल, जाऊ, भित्र आइज, भित्र आइज।
म चाहिँ यता छु। बर्नी गर्ने चलन छ अरे यहाँ पात टिपेर।
ठिकै छ।
है, हेर्नु त, ए त्यत्रो लामो लामो हुन्छ अनि आएको धनियाँ फुलेर यस्तो भएको छ है। हाम्रो चाहिँ बारीभरि नै हुन्छ क्या guys. Hello everyone, welcome back in my new another vlog. This is me Rabina Sunuwar. After long time I am back in my vlog, होइन। सो म चाहिँ अहिले गाउँमा छु। यहाँनिर हेर्नु, हाम्रो किचनमा म खानाहरू बनाउँदैछु अनि सबैजना आफ्नो आफ्नै तयारीमा लागिरहेछन्। हामीलाई चाहिँ बिहेको तयारीले एकदम छोइसकेको छ होइन। सो सबैजना दादाहरू, दादा बाजेहरू पात टिप्न गइरहेको छन्। अनि सबैजना यहाँ दाउराहरू मिलाउने यताउता गर्ने, मेरो काम चाहिँ खाना पकाउने। सो म चाहिँ यहाँनिर हेर्नु कहाँ हो मेरो ग्यास, खाना पाक्दैछ। सो बाहिरको नजारा यसो देखाउँछु म तपाईँहरूलाई। यहाँनिर दुईजना चाहिँ दाउरा मिलाइराखेका छन्, दाउरा मिलाइराखेका छन्। ऊ हाम्रो बाबाको चाहिँ ऊ यस्तो हो कि जहिले भुइँमा भ्यात्तै नबस्नु न हौ बाबा।
सक्दिनँ अनि।
अलि उस उस गरेर लुगा फोहोर हुन्छ। यहाँनिर है यति मात्र चिरेको दाउरा पुग्छ यतिले?
पुग्छ।
दाउरा मिलाइराखेको छन्। हाम्रो कुखुरा यो सबै अब आगो फुक्ने ठाउँ बनाउँछन्। एकजना कहाँ त्यहाँ छ ऊ, मम्मी चाहिँ त्यहाँ छन् ऊ। रोमन कहाँ गयो? यो चाहिँ बल्ल बल्ल बिहानभरि सुती सुती कराई कराई यसलाई होइन दाउरा मिलाउनु लगाएको बल्ल बल्ल। यस्तो रिस उठेको थियो नि, एक लात्ती दिएको यसलाई मैले भर्खर, अनि रोएर काम गर्न मानेको हो किन भन् त?
के सही गर्न सक्छु? हो हजुर हो।
सुँगुर चारो पाकिरहेको रहेछ। कस्तो फिल भइरहेछ त दाउरा मिलाउँदा?
यो पुरै रक।
पुरै रक हो। अनि म खाना बनाउँदैछु, अब खाना बनाउँछु। दादाहरू अहिले पात टिपेर आउँछन्, त्यसपछि कुरा गरौँ।
एक बिहान पुरै सकिन लागिसक्यो, खाना तयार भएको छैन अहिलेसम्म।
भर्खर खाजा खाएको देखिनस्? खाजा खाँदै यहाँनिर भर्खर कफी पनि खाँदैछु, सेलाउनु पो लागिसक्यो। म चाहिँ होइन गुन्द्रुकको अचारहरू बनाउने रे। अनि यहाँनिर हेर्नु न, रायोको साग फुलिसकेको छ। त्यही पनि अब हाम्रो चाहिँ यतातिर पनि यस्तो यस्तो पनि लिन्छ क्या, अब हुन्छ नि कलिलै छ क्या। अनि साग टिप्न आएको, धनियाँ फुलेर यस्तो भएको छ है। हाम्रो चाहिँ बारीभरि नै हुन्छ क्या गाइस, त्यही भएर म यहाँ साग टिप्न आउँदैछु है। हेर्नु न है, कस्तो लह लह लाग्दो साग, आफ्नै करेसा बारीको साग आफ्नै। हेर्नु त, ए त्यत्रो लामो लामो हुन्छ। अनि काठमाडौँको त के हो है। ल हेर्नु, साग टिप्दैछु गाइज। अनि साग फ्राई गर्ने अनि घ्वाम घ्वाम भात खाने सबैजनालाई। अब मेरो काम चाहिँ प्रायः चाहिँ साग टिप्नु, खाना पकाउने नै हुन्छ क्या। बाहिरको त्यति धेरै काम अराउँदैनन्। अनि त्यही हो, खाना पकाइदिने अनि यताउता सरसफाइ गर्ने, त्यति मात्र हो गाइज होइन। के गर्नु अब, तयारी गर्नै परिहाल्यो होइन। तयारी चलिरहेको छ है गाइज, हाम्रो चलिरहेको छ। साग टिपेर फर्के हेर्नु, यति धेरै साग छ यहाँनिर। एक अङ्गला लिएर आएको साग, तोरीको साग, अर्ग्यानिक साग, भात खाने हो होइन। बाख्रा कराउँदै हुन्छ यहाँनिर। साग यहाँनिर पकाउनु लागेको, माथि ग्यासमा चाहिँ अर्को पकाउँदैछु। मम्मी चाहिँ यहाँ धागो बिटो यस्तै हुन्छ हाम्रो गाउँघर चाहिँ। साग, साग, साग। हामी चाहिँ यहाँ बाहिरै बसेर खाना खाँदैछौँ। नमिठो छ है थुक्क। यसको त यही हो कि कामै।
वाक वाक्लो पो लाग्यो हौ।
नखा।
हाउ, यस्तो खाना खाएपछि त मलाई त वाक्क लागि पो हाल्छ।
जानेस्, यस्तो मिठो छ, के थाहा तँलाई। अब दादाहरूलाई पर्खिँदा त एक दिन नै बस्नु भयो, त्यही भएर हामी चाहिँ खाइरहेको छौँ। बाबालाई मिठो लाग्यो नमिठो?
ठिकै छ।
भनेपछि मन परेन छ।
त्यो भन्न नसके हो क्या। ठिकै छ।
ठिकै छ। मम्मी चाहिँ त्यता।
यहाँनिर मेरो चाहिँ फ्लावर काट्ने उस चाहिँ हेर्नु, हाम्रो मम्मी चाहिँ यहाँनिर चारनी बुन्दै छन्। यहाँनिर म चाहिँ यता फ्लावरहरू बनाउनको लागि पेपर कट गर्दैछु। डेकोरेसन त गर्नु पऱ्यो नि त होइन, त्यही भएर कस्तो घाम मस्त लागिरहेछ यतातिर चाहिँ। ल यहाँनिर चाहिँ पात टिपेर आएँ होइन, अनि म चाहिँ यहाँ छु।
पर्न छ हो।
बर्नी गर्ने चलन छ अरे यहाँ पात टिपेर दुईजना भदैनी दुईजना लिँदैछ।
ऊ भयो है। अनि पहिला पर्छिने कि के गर्ने?
गाह्रो छ यहाँनिर। ए पैसा चाहिन्छ अरे,
पहिला बेहुलीले टिका लगाउने।
बेहुलीलाई टिका लगाउने अनि पर्छिने पातला बाहिर बस्छ छोरी बाहिरै।
त्यहीँ त्यहीँ बस्छ बाबु त्यहीँ। ल खै
पात टिपेर आयो त्यो दुईटा। बिस्तारै लगाइदिनु, मेरो आँखामा पर्ला।
राम्रो गोलो पारेर
भयो ल,
यसरी बस्ने तिमीहरूले।
आँखामा पर्छ मेरो।
ल रोटीलाई दिनु।
आफू देऊ न।
दो
नमस्ते।
ल चारैजना, ल चारैजना आउनु यहाँ।
नमस्ते। राजेशलाई ल, राजेशलाई नि बाजे आफै लाउँछन्।
म बाहिर आउँदा हुन्छ अब?
दादालाई ल।
मम्मी म बाहिर आउँदा हुन्छ?
यस्तै हेर पर्छ, सबै पाती छैन।
यहीँ छन् दुई मुठा ठ्याक्कै जोडी बनाएर लिएको
दादा र बाजेले
ठिकै पो ल्याएछ। राजेशलाई लानु नि, बाजे आफै लाउँछन्।
यिनीहरूलाई पहिले यिनीहरूलाई लाउने हो।
हो तिनीहरूलाई
हाम्रो यस्तो हुन्छ है।
जोडी जोडी
दुई मुठाइलाई।
रिम्सा र नुमा।
दुई मुठा भए पनि कति भारी छ, गाह्रो लाग्यो।
कहाँबाट आएछ नै गाँठे नक्कली।
यसलाई पैसा देऊ।
पहिले म आफै लाउँछु यहाँ।
नमस्ते।
नमस्ते। ल त्यो न।
खै छर्नु न, छर्नु त्यहाँ, छर्नु त।
ल
ल काकालाई नि देऊ न।
पर्दैन म।
बाजे
ओए झाऱ्यो फेरि।
पैसा झार्यो नुमा के अरे रिम्सा।
ल भित्र पस, भित्र
ल
दुवैजनाले जोडी जोडी पिसाउ।
ल जाऊ भित्र आइज, भित्र आइज।
म चाहिँ यता छु। यो कता राख्ने हो यो पात?
उठ जाऊ, कहाँ राख्ने हो?
ल कहाँ राख्ने हो यो?
यसरी पिसाउ फेरि अरे यता पूर्व फर्केर।
कता राख्ने हो?
हेर्नु पात पऱ्यो।
मैले बोलाएको नि यिनीहरूलाई,
वाउ,
ल ए ल ल
छोड्नु है मेरो खुट्टा।
ल
ल म यहाँनिर सबै भइसक्यो हेर्नु।
पसिना आयो हालेको।
आजको काम यस्तै हो। गाह्रो छ नि रीतिथिति बुझाउन गाइजहरू, होइन त? हो कि होइन? बोलिदेऊ न त, के नबोल्ने?
बाउ छोरा दुईजना हामी
तल छ, तल जानु।
उनीहरूले बिचरा मुठा बनाएर राखेर त
गइदेऊ न यहाँबाट।
इ
हामीले पनि यति यति टिपेर अनि
भात खायौँ, भात नपकाउने पर्दैन।
फुपूले फेरि त्यो हिजो उसले टिपेकोमा त्यो पनि पर्खनुपर्छ, यो राम्रो यही चाहिँ गमाउनु चाहियो भने फुपूले त्यो फेरि हिजो टिपेको
हजुर हुन्छ ल, बाई बाई बाई, जाऊ ल बिस्तारै है। यो चाहिँ मैले पपकर्न बनाएको,
अहिले त्यो जुठामा छ।
थपेको पपकर्न।
मिठाईको देउरा नन्दा मऱ्यो नि, त्यो के अरे क्यान्सर भएर
मिठाईको के भएर मरेछ?
ल यहाँ पपकर्न छ है, थप्नु।
अस्ति दिन मरेछ नि
ए
के को के अरे त्यसको बुढा
क्यान्सर। ओ पदम
पदम
पजामा
थपेको हो,
हाल यहाँ खानु बसेँ म के त
खुब राम्रो
मिठो रहेछ।
होइन, अहिले नमन राख्नु।
छ अरू मलाई तल हालेर खानु न।
हालिदेऊ।
मिठाई बनाउँदा मरेछ
मरे आँटे अस्ति दिन मरेछ
केमा क्यान्सर लागेछ?
क्यान्सर।
कलेजोमा।
अहिले त क्यान्सर त के।
त्यो बन्डा उसको छोरीसित बिहा गर्यो।
र यहाँनिर चाहिँ यो सबै चाहिँ यहाँनिर खाना पकाउने ठाउँ बनाउनु पर्छ पर्सि बिहेको लागि। अनि जुस यो डढाउने, सबै डढाउने काम जिम्मा। हिजो यति डढायो, आज अब यति डढाउनु पर्नेछ। यस्तो यो पत्थर तोलेको उसले सोर्दाखेरि मजाले आउँदो रहेछ क्या, त्यही भएर यति थुपाऱ्यो। अब यहाँ आगो बाल्ने हो गाइस, होइन? यत्रो झुसको ओइरो बनाइसकेँ मैले, हेर्नु। यहाँनिर पनि अझ सोर्दैछु। अब अहिले भरे राति बाख्रा थुनेर, नत्र बाख्रा डराउँछ नि त, त्यही भएर थुनेर चाहिँ डलाउनु पर्छ। ओइ डन डन हो नि त उहाँ त डन। तर जतिखेर नि फोटो, के को फोटो खिच्नु पर्यो? अह, दिनभरि एक भारी घाँस काट्नमा हराएर हो। सरी
अहिले बेलुका अँध्यारो खिच्नु फोटो खिच भने ओइ।
सक्दिनँ।
यो चाहिँ झुस गर्न
फोटो खिच्न।
त राम्रै छैन, किन फोटो खिच्नु पर्यो? राम्रो भएको भए पो फोटो खिच्न पनि।
राम्रो नभए पनि ज्याकेटमा कस्तो देखिन्छ रहेछ।
अह राम्रो देखेको छैन। कहाँबाट मागेर लगाएको जस्तो देखिरह।
फोटो खिच्न
यहाँ आइज न, यो काम चाहिँ सघा त।
मागेर रे
अँ काम चाहिँ सघा त, काम चाहिँ सघा, काम सघाउने चाहिँ होइन।
छिटो फोटो खिच भन्नु फोटो।
ल एकचोटि यो उस गर्दै नि त, भ्लग गर्दै नि त, अनि खिचिदिउँला। त्यस्तो गर्नै पर्यो, ब्ल्याकमेल त गर्नै पर्यो। यहाँनिर अहिले
कति न काम गर्ने जस्तो घरमा आएर एउटा सिन्का भाँचेर दुईटा बनाउने होइन, यहाँ चाहिँ फेरि नि भ्लगमा चाहिँ काम निकै काम गरे जस्तो देखाउने।
काम त गरिरहेको छु त अनि। कस्तो हो र, एक भारी घाँस चाहिँ दिनभरि लगाउने। यहाँनिर कति यो झुस कति थियो, ऊ पारीदेखि उता पारीदेखि वारीदेखि। ठाडो नबना न, सिधा बना, तेर्सो बना।
देखो न गाइस, देखो न, देखो न, देखो न, यो नयाँ ज्याकेट हो, देखो न।
नभन्न न। के हो यसको कति? ओए हान्छ पो त। ल ल ल भन्छस्। ल ल ल ल, फेरि हात दुख्छ यार, मलाई दिँदैन नि। जति घाँस हाने पनि खान्छन् क्या यिनीहरूले चाहिँ। छाडै ल ल लास्ट है, यति लास्ट हो नि आजको लागि चाहिँ। यिनीहरू त है घाँस खान पाएपछि त फेरि खत्रै खान्छन्। ओइ तिमीहरू चाहिँ के गर्छ डाका दुईजना हेर कत्रो पेट बनाएको यसले, हेर त यसको पेट। ल लास्ट हो नि, लास्ट यति हो लास्ट, बुझ्यो हो नि कुरा। सक्सेसफुल सक्सेसफुल। अँ अघि बिहान बनाउनु लगाएको, अब आगो डढिरहेछ यहाँनिर, झुसहरू यस्तो भइरहेछ। कता हिँड्नु भएको दाइ? खत्रै बल्दो रहेछ नि त यो बालेपछि त। कहाँ छ रे बाबा झुस?
तल्लो गरामा।
छैन। आजको चाहिँ अझै पनि घाँस खाँदैछ यिनीहरू चाहिँ। झुस बालिसकेँ। सो आजको काम चाहिँ मेरो यस्तै नै रह्यो। हेर्नु, मेन काम भनेको चाहिँ आज हाम्रो बर्नी भयो पात टिपेर टपरीको लागि। सो ओए जालास आगोकै छेउमा जान्छ हेर्नु न यो। अनि आजको लागि यति नै। अब खाना बनाउने खाने होइन। This much for today and bye bye, see you next vlog, bye guys.